गाउँपालिका तर्फको चाहिँ यो धेद्रे।
चाहिँ अलि सार्वजनिक विवादित परेको भएर हामीलाई यहाँ त्यो कन्सल्टै गरेको थिएन कि त्यो गरी त फर्किनेलाई सेनाहरू आएको
रहेछ।
चाहिँ पिलरमाथि बनेको चाहिँ पुल यही हो। यहाँ
मार्ग यो धेद्रे सुरुङ मार्ग अन्तर्गत प्रोजेक्ट ठुलै प्रोजेक्ट हो। अघि मैले तलबाट देखाएँ। अब यहीँ गएर किन चाहिँ सिएना हालिराख्नु होइन, त्यहाँबाट नि मजाले देखिन्छ, टाढाबाट भए पनि।
उताबाट मान्छेहरू त उताबाट आइरहेको क्या हो। ए गाडी गयो माथि नै।
साथीहरू नमस्ते, यहाँहरूलाई फेरि स्वागत छ मेरो अर्को काठमाडौँ तराई मधेस द्रुत मार्गको अर्को अपडेट भिडियोमा। अन्तिमसम्म साथमा रहनुहोला। यहाँहरूको यस्तै माया र साथले मलाई फेरि यस्तै यस्तै अर्को भिडियो तपाईँहरू सामु ल्याउनलाई एक किसिमको ऊर्जा थप्नेछ। Thank you so much. म अहिले गढी गाउँपालिका, मकवानपुरको गढी गाउँपालिका रानीसेराको आसपासमै छु।
ल हेर्नुहोस्, यो फ्रेमहरूमा यत्रो फास्ट्याग बनाउँदाखेरि चाहिँ विभिन्न फास्ट्यागको पुलहरूमा होइन, विभिन्न संरचनामा चाहिँ प्रयोग हुने प्रिकास्टहरू यसरी यहाँ तयार गरिन्छ। पानी हालिदिएको छ। अब मेरो यो सानो टायर है चिप्लिरहेछ, हेर्नु न। तपाईँ ट्राभल गर्ने हो भने चाहिँ स्कुटी चाहिँ गाह्रै छ। कस्तो चिप्लेको टायर, यो बिचमा पानी हालिदिएको छ नि त। कहाँ मेरो टायर चिप्लिया। यो रातो माटो छ नि त, रातो माटोमा पानी हालिदिएपछि चिप्लो हुन्छ क्या। अनि मेरो फेरि सानो टायर स्कुटीको त अनि के हो, स्कुटीको अवगुणहरू थुप्रै छ क्या। सानो टायर।
हामी चाहिँ अब यो लेन डाँडा साइडतिर गइरहेका छौँ। 5-6 किलोमिटर कति छ भन्ने कुरा आएको थियो। 1 किलोमिटर जति हामीले पार गरिसक्यौँ होला।
वास्तवमै यो द्रुत मार्गको काम चाहिँ एकदम चाहिँ तीव्र गतिले नै भइरहेको छ कि चारैतिर तपाईँको चाहिँ उपकरणहरू, वाहनहरू देखिन्छ होइन। त्यसले गर्दा मलाई लाग्छ यो समयमै यो पुरा हुनेछ यो द्रुत मार्गको काम र जनताले देशको मुहार फेरेको चाहिँ पक्कै पनि समयमा हेर्न पाउनेछ। जति महत्त्वाकाङ्क्षी यो योजना छ नि, यो गौरवशाली योजना छ, त्यति नै चाहिँ सुन्दर यो ठाउँ पनि छ। हेर्नुहोस् कति सुन्दर मनमोहक छ। यो बनेपछि, यो द्रुत मार्ग बनेपछि पक्कै पनि यो जुन सुन्दर दृश्य, हरियाली होइन, यसले पक्कै पनि पर्यटकहरूलाई चाहिँ आकर्षित गर्नेछ र यहाँको जनजीवन, स्थानीयहरूको जनजीवन चाहिँ पक्कै पनि स्तर चाहिँ राम्रो हुनेछ।
यो चाहिँ प्याकेज नम्बर 7 को चाहिँ रानी सहरमा अवस्थित फास्ट्यागको कामहरू यसरी धमाधम भइरहेछ। हेर्नुहोस् है, मजाले बुनिएका रडहरू हेर्नुहोस्, चट्ट पुल हो यो। यहाँदेखि त्यहाँसम्म चाहिँ तपाईँको जोडिन्छ।
फाइनली साथीहरू, हामी चाहिँ यो गढी गाउँपालिका तर्फको चाहिँ यो धेद्रे लेन डाँडाको सुरुङ मार्ग जुन एक्जिटतर्फको चाहिँ सुरुङ मार्गतिर हामी आइपुगेका छौँ।
हामी चाहिँ फास्ट्यागको यो लेन डाँडा इन्ट्रान्सपट्टि चाहिँ लाग्दैछौँ, जहाँ चाहिँ 80 मिटर चाहिँ अग्लो चाहिँ पिल्लरको पुल बनेको छ। म गएको फागुनमा आउँदाखेरि पुलहरू बन्दै थियो। अब अहिले हेरौँ, त्यो पुल चाहिँ पिल्लरहरू बन्दै थियो त्यो बेला पुल बनिसकेको थिएन। अहिले चाहिँ अब खै छ, यहाँबाट हेर्दा ल जोडिसकेको रहेछ पुल चाहिँ। हामी अब नजिकै जान्छौँ है। बाटोहरू यस्तै छ है जाने बाटो। अनि मेरो ब्याट्री पर्सेन्टेज पनि एकदम डाउन भइसकेको छ। त्यसले गर्दा अघि हामी लेन डाँडा एक्जिट पोइन्टमा गएका थियौँ, त्यहाँबाट यहाँसम्मको मैले भिडियो चाहिँ बनाउन पाइनँ। तर यो लेन डाँडाको चाहिँ इन्ट्रान्स पोइन्ट जुन चाहिँ यो सुरुङ मार्ग पनि छ यहाँ, जुन सुरुङ मार्ग 1600 मिटर, 1622 मिटर छ, जुन चाहिँ ठ्याक्क अघि चाहिँ हामी पुगेको ठाउँ छ नि, त्यहाँनिर चाहिँ अघि हामी हो, त्यो चाहिँ एक्जिट पोइन्ट हो तपाईँको।
अब यो इन्ट्रान्स पोइन्ट चाहिँ यहाँ बेली ब्रिज भन्ने यो अस्थायी रूपमा यो सर्भिस रोडको लागि बनाएको यो। हेटौँडाबाट चितवनसम्मको पनि अहिले रोड भ्लग बनाउँ भनेको हो, तर let's see, अँध्यारो रात पर्न लागिसकेको छ। आजभोलि दिन छोटो छ फेरि, त्यसले गर्दाखेरि। अनि फेरि अहिले हेटौँडामा चिया यसो पिउने बेलामा चाहिँ अलिकति चार्ज गरौँ भनेको छु। त्यहाँ अब चार्ज गर्न चाहिँ मैले पाउँछु कि पाउँदिनँ, चार्ज गर्न पाइयो भने 25-30% जति चार्जिङ गर्न पाइयो भने पनि इनफ हुन्छ मलाई चाहिँ। चितवन नारायणगढ भरतपुरसम्म चाहिँ पुग्छ त्यति भए पनि। राजकुमार सर र टुलमान सर चाहिँ तलै पुगिसक्नु भएको छ कि। अब यस्तो बाटो हेरौँ न, यस्तो फेरि मेरो यस्तो चिप्लिने डर हुन्छ नि, स्कुटीको सानो छ नि त टायर होइन, यस्तो रिस्की छ त, अलिक त चिप्ल्यो भने त गयो त अनि। ल ए मजाले पुल पनि जोडिसकेको छ, ल हेर्नुहोस् है। ल धेद्रे भन्छ, धेद्रे सुरुङ मार्ग भन्छ उतापट्टिकोलाई चाहिँ है, लेन डाँडा चाहिँ यता झन्डै चिप्लेको, मेरो टायर चिप्लिएको हेर्नुहोस् त। ल यहाँ चाइनिजहरू पुरा छ, इन्जिनियरहरू क्या, चाइनिज अझ छुचु छुचु गरेर रिसाउँछ नि त होइन। यो चाहिँ लेन डाँडा इन्ट्रान्स, यो पुल चाहिँ यहाँ बनिसकेको रहेछ, बनिसक्यो भन्नाले जोडिएको छ। अब हामी चाहिँ यो इन्ट्रान्स र दुईवटा बाटो रहेछ कि, यतापट्टि पनि रहेछ, यतापट्टि पनि रहेछ। खतरा छ त बाटो त, बा यस्तो पानी हेर्नु न, मेरो त चिप्लिन्छ त मेरो स्कुटी त। झन्डै यो कस्तो भने नि, यो ढलाइमाथि हो, ढलाइ त अलिक साह्रो हुन्छ होइन। यो फेरि यो माटो एकदम मलिलो माटो भएको चिप्लो हुन्छ क्या, फेरि स्कुटीको सानो टायर होइन, पछाडिबाट गाडी आउँदै रहेछ, फेरि ब्याट्री चाहिँ नसकियोस् है। मैले गाडीलाई जान दिएँ, किन भन्दा प्लित्त चिप्लिदियो भने त होइन। यहाँ 15 किलोमिटर पर आवर भनेर लेखेको थियो चाइनिजहरूले, मार्छ नि त फेरि। अनि यताभन्दा उता सेफ होला जस्तो लाग्यो। अहिले जुन धरहराभन्दा चाहिँ अग्लो चाहिँ पिल्लर भनेको थियो नि, यही हो हेर्नुहोस् है। मैले म डिस्क्रिप्सनमा राखिदिन्छु, मैले चाहिँ मेरो फास्ट्यागको भिडियो पहिलाको थियो, यहाँले राम्रोसँग रुचाइदिनु भएको थियो होइन। यही पुल हो, हेर्नुहोस् है, यो 80 मिटरभन्दा अग्लो यो पुलले, यो पिल्लर हो यो। चाहिँ हामी यो तल पनि गएका थियौँ, तर त्यो बेलामा हामी फर्किँदाखेरि नेपाली सेनाले चाहिँ हामीलाई सोधपुछ गरेको थियो, किन भन्दा किन गयो भनेर। खास हामी त्यो दिनमा चाहिँ अलिक सार्वजनिक बिदा दिन पऱ्यो भएर हामीलाई यहाँ सोधपुछ कसैले गरेको थिएन कि, त्यो गरी त फर्किनेलाई सेनाहरू आएको रहेछ। हामीले फेरि आफ्नो आइडी साइडी देखाएपछि उहाँहरूले चाहिँ यही पुल हो यो 80 मिटर लामो पुलमा, यो पिल्लरमाथि चाहिँ यो पुल हेर्नु आकर्षक पुल बनेको छ। हेर्नुहोस् है, यो वान वे हो फेरि। हेर्नुहोस् है, यो सुरुङ मार्ग पनि त्यही किसिमले बनेको छ, दुईवटा इन्ट्रान्स र एक्जिट होइन। अनि उतापट्टि चाहिँ धेद्रे सुरुङ मार्ग छ उतापट्टिको चाहिँ। यो पुल गएर यहाँ, यो पुल गएर यहाँ बाटो लगो जोडिन्छ र त्यो बाटो उता गएर फेरि धेद्रे सुरुङ मार्ग छ, त्यहाँ जोडिन्छ। यस्तै किसिमले पिल्लर उठाएर नि, जस्तै मुगलिन काठमाडौँको बाटोहरूमा, मुगलिन मार्गको बाटोहरूमा चाहिँ बिचमा जुन ल्यान्डस्लाइड भएको छ नि, भुसे आएको छ, त्यहाँ चाहिँ यस्तै किसिमको त तलबाट यसरी पिल्लर उठाएर यसरी पुल बनाइदिने हो भने नि त्यो सधैँको त्यो भत्किने समस्या, भाँसिएर चाहिँ जुन किसिमको अवरोध आउने समस्याहरू धेरै कम हुन्थ्यो होला है। पटक पटक खर्च गर्नुभन्दा एकैपल्टमा धेरै खर्च भयो, तर जनताले कमसेकम पटक पटक चाहिँ दुःख त सास्ती त पाउने थिएन नि होइन। अहिले त्यहाँ चाहिँ पुरा काम चलिरहेको छ त्यो पुलमाथि चाहिँ। म अहिले माथि जान्छु। ल हेर्नुहोस् है, कस्तो मजाको छ नि, गरे के हुँदैन हेर्नुहोस् त। ती चाइनिजहरूले उसको आफ्नो देशमा यस्तै खालको विकास कति गरेको छ क्या। भूगोलको अवस्था, भूगोलको जटिलतालाई पनि एउटा मानव मस्तिष्कले जित्न सक्छ भन्ने चाहिँ एउटा राम्रो उदाहरण हो कि। ल हेर्नुहोस् कति मजाको पुल बनेको छ है। साथीहरू, म अहिले तपाईँहरूलाई माथि गएर त्यताबाट पनि खिच्ने अनुमति दिएन, म खिच्छु है। मैले यहाँ टाढाबाट खिचेँ, देखाएँ। यो पुलमाथि चाहिँ छन् कामदारहरू छन्, चाइनिज इन्जिनियरहरू छन्, काम गरिरहेको छन्। यो चाहिँ स्टाफ एकोमोडेसन हो, यो फास्ट्र्याकमा काम गर्ने, यो लेन डाँडा साइड जुन छ नि, धेद्रे लेन डाँडा साइडमा काम गर्ने चाहिँ स्टाफहरूको चाहिँ एकोमोडेसन। कामहरू चाहिँ यहाँ मजाले चलिरहेको छ। यतातिर भयो। यो अगाडिबाटै गएर चाहिँ भिडियो खिच्न दिएन होइन, मैले चाहिँ गएन, हाम्रो साथीहरू जानुभएको थियो, अनुमति दिएन भन्ने कुरो भयो। त्यही भएर म अलिकति टाढाबाट नै त्यो ठुला ठुला चाहिँ धरहराभन्दा अग्ला चाहिँ पिलरहरू भनेको थियो नि, त्यो माथि बनेको पुल चाहिँ यो यतापट्टि एउटा छ, उतापट्टि एउटा है। यतापट्टिको एउटा इन्ट्रान्स हो, उतापट्टिको चाहिँ एक्जिट डोर हो क्या, आउने जाने वान लेन छ नि त। त्यो ठुला ठुला गगनचुम्बी चाहिँ धरहराभन्दा अग्ला चाहिँ पिलरमाथि बनेको चाहिँ पुल यही हो। त्यहाँ चाइनिज इन्जिनियर थुप्रै छ क्या। यहाँ अनुमति भिडियो खिच्नको लागि चाहिँ सेनाको अनुमति लिनुपर्ने हुन्छ। तपाईँ आधिकारिक व्यक्ति हुनुपऱ्यो, तपाईँ मिडियाको मान्छे हुनुपऱ्यो। हाम्रो साथीहरू चाहिँ मिडियाको मान्छे हुनुहुन्थ्यो, तर उहाँहरूलाई पनि फेरि यस्तो भयो, यहाँ अब सेनाको चाहिँ यहाँ अफिस चाहिँ अलिकति कता छ, ए यही हो। उता यो धेद्रे सुरुङ त्यो भयो, त्यो जोड्ने त्यो पुल हो, त्यहाँ पनि पुल बनिसकेको छ।
यो छ नि यो भित्ता, यो यस्तो आकर्षक बनाएको छ नि। त्यसपछि यो यहाँ पो लेन डाँडा, लेन डाँडामा अवस्थित सुरुङ भन्छ, सुरुङ यतापट्टि छ। बकैया गाउँपालिकामा अवस्थित यो लेन डाँडा, यो लेन डाँडा सुरुङ मार्ग, यो धेद्रे सुरुङ मार्ग अन्तर्गतको यो प्रोजेक्ट, यो ठुलै प्रोजेक्ट हो। अघि मैले तलबाट देखाएँ, अब यहीँ गएर खिच्न चाहिँ दिएन, हामी गएको थियौँ अघि। त्यहाँबाट नि मजाले देखिन्छ, टाढाबाट भए पनि है। एकदम सर्लाक्क देखेको छ। ल हेर्नुहोस् है साथीहरू, यो धरहराभन्दा चाहिँ अग्लो गगनचुम्बी पिल्लरले बनेको पुल भनेको यही हो। र यही हो धरहराभन्दा अग्लो अग्लो पुलहरू होइन। नेपाल बन्दैछ, यसरी हामी बुझ्नु पर्यो है। नेपाल के हुँदैछ अरे? नेपाल बन्दैछ। केही नभएको भनेर चाहिँ नभनौँ है, नेपाल बन्दैछ। तर कस्तो भने यहीँनिर यत्रो ठुलो संरचनाहरू बन्दै गर्दा, हुन त यो भर्खरै बनेको छ, यो बनिसकेपछि सायद यतातिरको म चाहिँ यहाँ छु, यहाँ दिदीको चाहिँ छोरा चाहिँ स्कुल पढ्नको लागि एक घन्टा चाहिँ हिँडेर जानुपर्ने अवस्था चाहिँ रहेछ। सायद यो रोडहरू चाहिँ बनिसकेपछि, यो संरचनाहरू बनिसकेपछि चाहिँ यहाँको जनजीवनमा पनि, जनताहरूको जीवनस्तरमा पनि फरक त आउँछ होला। दिदीको चाहिँ चारवटा बच्चा बच्ची, एउटा छोराले चाहिँ यहीँ रोजगार पाएको छ अरे। मैले पनि देखेँ त्यति नै गाईहरू सबै ठुला ट्रकहरू चलाउने चाहिँ स्थानीय बासिन्दा जस्तै देख्यो होइन सर? तामाङ जातिहरू नै यस्तो थियो क्या।
रोक्नु त, रोक्नु त, त्यसै मैले हाल्नु रोकेर।
If you like my video, please like, share and subscribe. Thank you so much.